सरस्वती परमेश्वरको वचन मात्रै मैले आज हेर्दैछु है। यहाँ लेवी 8:1-12 र पद 10 र 12 मा यसो लेखेको छ। लेवी 10 र 12 मा यसको त्यसपछि मोशाले अभिषेक गर्ने तेल लिएर पवित्र स्थान र त्यसमा भएका यावत थोकलाई अभिषेक गरेर चोख्याए। अनि त्यसबाट केही लिएर तिनीहरूले वेदीमा सातपल्ट छर्के। वेदी र त्यसका सबै भाँडाकुँडाहरू, हात खुट्टा धुने बाटा, त्यसको बैठक समेत चोख्याउनलाई अभिषेक गरे। फेरि तिनीहरूले अभिषेक गर्ने तेल लिएर हारूनको शिरमा खने, तिनलाई चोख्याउनलाई अभिषेक गरे। यो चोख्याउनुको अर्थ भने चाहिँ परमेश्वरको निम्ति छुट्याउनु अथवा पवित्र तुल्याउनु है, यो अभिषेक भनेको छ। त्यो हुनाले हामी कति होइन अभिषेक होइन, अभिषेक भने चाहिँ बडो महत्त्व, चोख्याइएको, त्यसलाई छुट्याइएको, पवित्र पारिएको भनेको छ। अनि शमूएलले अर्को पहिलो शमूएल 16:13 मा यसो भनेको छ, शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूको सामुन्ने तिनलाई अभिषेक गरे। तब परमप्रभुको आत्मा दाउदमाथि आउनुभयो र त्यस दिनदेखि उसो तिनीसँगै रहनुभयो। अभिषेक भयो। अनि जसरी हाम्रो मण्डलीमा एउटा अभिषेक कार्यक्रम हो, अनि त्यो अभिषेक जसरी डाक्टर सुन्दर थापाले सिङबाट मेरो शिरमा तेल खन्याउनु भयो, अनि त्यो दिनबाट म के भने परमेश्वरको निम्ति छुट्याइएँ। अनि यो छुट्याउनुको अर्थ चाहिँ म आफै अहिले यसो हो नि, मैले पास्टर हुनलाई रहर पनि गरेको थिइनँ, पास्टर हुन सपना पनि देखेको थिइनँ, म आफूलाई पास्टर हुन योग्यको पनि।